अमेरिकाको न्याय विभागले जेफ्री एप्स्टाइनको व्यक्तिगत, सामाजिक र व्यावसायिक सम्बन्धका गोप्य विवरण दिने 30 लाख भन्दा बढी कागजात सार्वजनिक गरेपछि अमेरिका सहित यसले विश्वभर तरंग पैदा गरेको छ। यो फाइल खुलेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत प्रश्नको घेरामा छन्। यसमा अमेरिका, युरोप सहित विश्वका विभिन्न देशका धनाढ्य, उच्च राजनीतिक तथा दरबारीय नेतृत्व, सेलिब्रेटीहरू जोडिएका छन्। यही फाइलकै खुलासापछि बेलायतका पूर्व राजकुमार एन्ड्र्यूले विन्डसर स्थित आफ्नो विलासी आवास रोयल लज छोडेर पूर्वी इङ्ल्यान्डको स्यान्ड्रिङघम स्टेटमा बसाई सरेका छन्। बीबीसीले मंगलबार यो जानकारी दिएको हो। यौन अपराधी जेफ्री एप्स्टाइनसँगको सम्बन्धलाई लिएर नयाँ छानबिन र दबाव बढिरहेको समयमा उनले यो कदम चालेका हुन्। अमेरिकी न्याय मन्त्रालयले हालै सार्वजनिक गरेका एप्स्टाइन सम्बन्धी कागजातमा एन्ड्र्यूको नाम नयाँ सन्दर्भसहित उल्लेख भएपछि उनीमाथि थप दबाव परेको छ। ती कागजातमा उनले भुइँमा सुतिरहेकी एक महिलामाथि घुँडा टेकेको तस्बिर र एप्स्टाइनलाई बकिङघम प्यालेसमा निजी भेटका लागि आमन्त्रण गरेको इमेल आदान प्रदानको विवरण पनि छ। 65 वर्षीय एन्ड्र्यू सोमबार रोयल लजबाट बाहिरिएका थिए। बकिङघम प्यालेसले यो विषयमा औपचारिक पुष्टि गर्न अस्वीकार गरेको छ। उनी विगत 2 दशकदेखि पूर्व पत्नी सारा फर्गुसनसँग विन्डसर क्यासल नजिकै बस्दै आएका थिए। अहिले उनी स्यान्ड्रिङघम स्टेटमा अस्थायी घरमा बसिरहेका छन् र पछि मार्स फार्ममा स्थायी रूपमा सर्ने सम्भावना छ। यी खुलासापछि प्रधानमन्त्री कियर स्टार्मरले एन्ड्र्यूलाई अमेरिकी कङ्ग्रेसमा बयान दिन आग्रह गरेका छन्। एप्स्टाइनकी एक पीडितले पनि सन् 2010मा एन्ड्र्यूसँग सम्बन्ध राख्न बेलायत पठाइएको दावी गरेकी छन्। अर्कोतर्फ नर्वेकी युवराज्ञी मेट मारिट र यौन सम्बन्धी मुद्दामा दोषी अमेरिकी नागरिक जेफ्री एप्स्टाइन बीच सम्बन्धको खुलासाले विवाद निम्त्याएको छ। अमेरिकाको न्याय विभागले गत जनवरी 30मा जारी गरेको एप्स्टाइन सम्बन्धी फाइलमा नर्वेकी युवराज्ञी मेट मारिटको नाम 1000 भन्दा बढी पटक उल्लेख गरिएको छ। नर्वेबाट प्रकाशन हुने पत्रिका भिजीले लेखे अनुसार सार्वजनिक फाइलमा सन् 2011देखि 2014सम्म मेट मारिट र एप्स्टाइन बीच भएका धेरैवटा इमेल छन्, जसले उनीहरू लामो समयसम्म सम्बन्धमा रहेको खुलासा गरेका छन्। एउटा इमेलमा एप्स्टाइनले मेट मारिटलाई आफू विवाह गर्न चाहेको र श्रीमतीको खोजीमा पेरिस आएको उल्लेख गरेका छन्। साथै उनले भनेका छन्, अफेयर र अवैध सम्बन्धका लागि पेरिस राम्रो स्थान भए पनि पत्नीका लागि स्क्यान्डिनेभियाली, नर्वे, स्विडेन र डेनमार्कका महिला बढी असल र वफादार हुन्छन्। जवाफमा मेट मारिटले भनेकी छन्, मलाई अझै विश्वास छैन कि तपाई साँच्चै श्रीमती खोजिरहनु भएको छ। मेट मारिटको जन्म नर्वेमा भएको थियो। उनी आफै स्क्यान्डिनेभियाली महिला हुन्। मेट मारिटले 2001मा नर्वेका भावी राजा युवराज हाकोनसँग विवाह गरेकी थिइन्। एउटा इमेलमा मेटले एप्स्टाइनलाई आकर्षक भनेकी छन्। नर्वेका सञ्चार माध्यमका अनुसार एक निजी इमेलमा मेट मारिटले एप्स्टाइनलाई भनेकी छन्, तपाईँका शब्दले मलाई काउकुती लगाउँछन्। केही इमेलमा उनले आफूलाई कोमल हृदय र प्रिय भनी भनेकी छन्। उक्त कुरा शनिबार सार्वजनिक भएपछि मेट मारिटले एप्स्टाइनसँग सम्बन्धका लागि माफी मागेकी छन्। फाइलहरूमा भएका धेरै इमेलले उनीहरू निकै नजिक भएको देखाउँछन्। एउटा इमेलले एप्स्टाइनले बिरामी हुँदा मेट मारिटलाई फूल पठाएको खुलासा गरेको छ। मेट मारिटले फूलका लागि उनलाई धन्यवाद दिँदै लभ एमएम मेट मारिट भनेर लेखेकी छन्। इमेलहरूमा उनीहरू विभिन्न स्थानमा भेट्ने योजना पनि उल्लेख गरिएका छन्। यी सबै कुरा सन् 2008मा एप्स्टाइनलाई नाबालिगलाई वेश्यावृत्तिमा लगाएको घटनामा दोषी ठहराइएपछि भएका थिए। सन् 2011को एउटा इमेलमा मेट मारिटले एप्स्टाइनलाई उनी विरुद्ध चलिरहेको मुद्दा गुगलमा खोजेको र यो राम्रो नलागेको उल्लेख गरेकी छन्, तर उनले सम्पर्क जारी राखिन्। शनिबार शाही परिवारले जारी गरेको विज्ञप्तिमा मेट मारिटले एप्स्टाइनले आफ्नो स्वार्थ पूर्ति गर्न खोजेकाले सन् 2014देखि उनीसँगको सम्पर्क तोडेको बताएकी छन्। साथै उनले एप्स्टाइनबाट पीडितहरूप्रति गहिरो संवेदना र ऐक्यबद्धता व्यक्त गरेकी छन्। मेट मारिटले भनेकी छन्, यसमा म आफै दोषी छु, किनभने मैले एप्स्टाइनको पृष्ठभूमि र आचरणलाई राम्रोसँग बुझ्न सकिनँ। यसैबीच मेट मारिटका छोरा मारियस बर्ग होइबी विरुद्ध पनि बलात्कार मुद्दा लागेको छ। 29 वर्षीय मारियसलाई 4 महिलालाई बलात्कार गरेको, लागु औषध र अन्य सहित 38वटा अभियोग लगाइएको छ। दोषी ठहरिएमा उनले 16 वर्षसम्म जेल बस्नुपर्नेछ। यस्तै बिल गेट्सले जेफ्री एप्स्टाइनका 30 लाख पृष्ठका फाइलहरूमा आफ्नो नाम समावेश भएको विषयमा बोल्दै ती दिवंगत बाल यौन दुर्व्यवहारीसँग बिताएको प्रत्येक क्षणप्रति आफूलाई पछुतो लागेको बताएका छन्। माइक्रोसफ्टका सहसंस्थापकको एप्स्टाइनसँगको सम्बन्ध पहिले पनि सार्वजनिक भइसकेको थियो। सन् 2011मा उनीहरूबीच पहिलो भेट भएपछि गेट्सले ती फाइनान्ससँग पटक पटक भेटेको कुरा स्वीकार गरे पनि एप्स्टाइनको टापुमा गएको वा महिलाहरूसँग कुनै सम्बन्ध राखेको कुरालाई भने अस्वीकार गरेका छन्।
उसँग बिताएको प्रत्येक क्षणप्रति मलाई पछुतो छ र त्यसका लागि म क्षमा प्रार्थी छु, गेट्सले अस्ट्रेलियाको 9 न्युजलाई बताए। एप्स्टाइनसँग समय बिताउनु मूर्खतापूर्ण कार्य थियो, उनले भनेका छन्। एप्स्टाइनसँग परिचय भएकोमा पश्चाताप समेत भएको कुरा गेट्सले भनेका छन्। हालै अमेरिकाको न्याय विभागले एप्स्टाइनको सामाजिक र व्यावसायिक सम्बन्धको विवरण दिने 30 लाखभन्दा बढी कागजात जारी गरेको छ, जसमा राजनीति, वृत्त र उद्योग क्षेत्रका धेरैजना हस्तीहरूको नाम छ। जेफ्री एप्स्टाइन न्युयोर्कका एक करोडपति फाइनान्सर थिए। उनको उठबस प्रमुख राजनीतिकर्मी र सेलिब्रेटीसँग हुन्थ्यो। उनी विरुद्ध सुरुमा सन् 2005मा एक नाबालिगलाई यौन दुर्व्यवहार गरेको आरोप लाग्यो। 2008मा उनी दोषी ठहरिए र 13 महिना जेल सजाय भोगे। यसपछि सन् 2019मा उनलाई यौन बेचबिखनको आरोपमा फेरि पक्राउ गरियो, तर मुद्दा चलाउनु अघि नै उनले जेलमै आत्महत्या गरे। उनको गर्लफ्रेन्ड म्याक्सवेललाई भने सन् 2021मा उनलाई सहयोग गरेको कसुरमा दोषी ठहराइएको थियो। उनी अहिले 20 वर्षको जेल सजाय भोगिरहेकी छन्। यता अमेरिकी न्याय विभागले यौन दुराचारको आरोप लागेका जेफ्री एप्स्टाइनसँग सम्बन्धित लाखौं कागजातहरू सार्वजनिक गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले अब देश यो विषयबाट अघि बढ्नुपर्ने बताएका छन्। डेप्युटी एटर्नी जनरल टोड ब्लान्चले एप्स्टाइन फाइलहरूको सरकारी समीक्षा सकिएको र नयाँ मुद्दा चलाउने कुनै आधार नभेटिएको स्पष्ट पारेका छन्। यद्यपि सार्वजनिक गरिएका कागजातहरूमा ट्रम्पको नाम 6000 भन्दा बढी पटक उल्लेख भएको पाइएपछि यो विषयले फेरि चर्चा पाएको छ। राष्ट्रपति ट्रम्पले एप्स्टाइनसँग आफ्नो कुनै गलत सम्बन्ध नरहेको र फाइलहरूमा आफू विरुद्ध केही नभेटिएको दावी गरे पनि वास्तविकता अलि फरक देखिएको छ। सन् 2011मा एप्स्टाइनले घिस्लेन म्याक्सवेललाई पठाएको एक इमेलमा ट्रम्पको चर्चा गरिएको छ भने एफबीआईका अप्रमाणित सुझावहरूको सूचीमा पनि सन् 2016को चुनावी अभियानका बेला ट्रम्पमाथि लागेका यौन शोषणका आरोपहरू समेटिएका छन्। न्याय विभागले भने ती दावीहरूलाई आधारहीन र झुटो भन्दै खारेज गरिदिएको छ। ट्रम्पले इमेल प्रयोग नगर्ने भएकाले एप्स्टाइनसँग उनको सिधै सञ्चार भएको कुनै प्रमाण भेटिएको छैन।